ल छोरा चाहिँ यहाँ ब्राजिलको फ्यान, नेमार ब्राजिलको फ्यान रहेछ। आज हुरी छोडेर टिभी हेर्न गएको छ। बिहान 5:45 बजे आउने, त्यसले खोज्न जानु पऱ्यो। कता टिभी हुने ठाउँमा गएछ क्या हो। ल यी यहाँ रहेछ नि। खै क्या टिभी थाहा न। ल यी ब्राजिलले चाहिँ, ल ब्राजिलले 3-0 गरेर रहेछ यी।
3-0।
यहाँ ब्राजिललाई फ्यान यी छोरा चाहिँ न क्या जर्सी क्या उनीहरूले ल के भन्छ ब्राजिल?
छवटा तारा झुन्डाइनु हो अब यहाँ।
ए।
छवटा तारा।
कतिवटा तारा?
छवटा।
नेमारको फ्यान क्या उनीहरूले ल जर्सी नगर पिठिर न तर गेम गेम यो चाहिँ ल अनि के चाहिँ गोल नेमार चाहिँ यहाँ। ब्राजिलको फ्यान है। ल सर नगर यहाँ भाइ। अनि हारेन वा ब्राजिलको गेम हेर्न चाहिँ हुरी छोडेर। जित्यो। ल ताली। छवटा तारा बनाउने, छवटा तारा। गुड मर्निङ सबैजनालाई। आजको अर्ग्यानिक भ्लगमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज म पुरा हातमा कोतालो अनि यो झोलो बोकेर छोराछोरीको हुरीमा छौँ। आज छोराको हुरी चाहिँ मसँग लाउँदैछ, उनीहरूको भिडियो चाहिँ ल्याउने अनुमति चाहन्छु। दिनभरि चाहिँ कस्तो हुन्छ हेरौँ यिनीहरूको रमाइलो। आज दिनभरिको भ्लग चाहिँ आउनेछ, बिहानैदेखि सुरु भएको छ। यिनीहरू उमेरले 11-12 वर्ष उमेर भयो। ल स्कुल यो बर्खे बिदा छुट्टी भएपछि हुरी गरेर गाइजहरू यस्तो खन्छ केटाहरूले। ए स्याबास। हेलो सुजित हेला सुलाया। Hello guys, good morning. ए गोलो ताया स्टार गाइज महिला सुर्लाया सुर्लाया तावा। अब तिमी के बेछन् ता म तिमी त ठिकै ल तिमीले छोराहरूको साथीहरू यी महिला हितकाजी ताया। आजको भ्लगमा है स्वागत छ केटाहरू, अर्ग्यानिक भ्लग।
स्वागत छ मेरो अर्ग्यानिक भ्लगमा।
यस्तो दामी काम गर्छ यिनीहरूले। हेलो गायक, के छ छोरा? ल यस्तो काम गर्छ केटाहरूले। भट्ट चाहिँ यस्तो राम्रो रोप्छ। हाम्रो चाहिँ यसरी आलीमा रोप्ने चलन हुन्छ। छोराहरू बर्खे बिदा असारे बिदामा यसरी हुरी गर्छ। कतिजना ए के नोरा मै कतै रिमे कतै 18 जना, रिमे 10 जना, मैमा 8 जना है, 9 9 जना। ल केटीहरू 9 जना, केटाहरू 9 जना। यिनीहरूले यस्तो काम गर्छ। आसारे राति नै किन वा त्यो के ल काम चाहिँ यस्तो राम्रो गर्छ केटाहरूले। ल यस्तो छ। आज दिनभरिको भ्लग आउँदैछ है साथीहरू। म चाहिँ यिनीहरूको अब व्यवस्थापन, खाजा पकाइदिने, चिया पकाइदिने, पानी ल्याइदिने। मेरो छोरा सागर गुरुङ र जेनुपम गुरुङको हुरी। यो चाहिँ यिनीहरू भुचुङ, हाम्रो भुचुङ गाउँको केटाहरू चाहिँ यसरी खाली बस्दैन, काम चाहिँ एकदम काम गर्छ। पढ्ने बेलामा पढ्ने होइन, पढ्ने बेलामा पढ्ने, छुट्टी भएको बेलामा कामको बाबुआमाले सघाउने होइन। यस्तो छ हाम्रो। ल है आज दिनभरि मजा रमाइलो गर्नु हुनुपर्छ है छोरा। डिले स्वर यस्तो छ। केटा चाहिँ खन्ने, केटाहरू रोप्ने। छोरा फेरि सागर यो झार गोड्दै। हाम्रो एलवासीको अब उदयमान खेलाडीहरू वा पूजन आछौँ। उदयमान खेलाडीहरू पनि यिनीहरूले खतरा बल खेल्छ। यता फेरि हाम्रो रिमे मिथ्याउनेहरू यिनीहरू फेरि नाच्ने। नमस्ते। तिनीहरू क्यामेरा पनि छन् रिमे है, तिनीहरू रिमे छन् यहाँनिर लवा। यस्तो काम गर्छ यो नानीहरू। उमेरले 12-13 वर्ष उमेरको भयो। 18 जनाको टोली छन् यिनीहरू, छोरी र छोराहरूको हुरी। र कान्छो छोरा चाहिँ पनि आउने थियो, ऊ चाहिँ आउँदैछ। उसको आज ब्राजिल र ब्राजिलको फ्यान रहेछ, ब्राजिलको गेम भएर गेम हेर्न बसेछ। केमा लेमु यहाँ फ्यान वा। यस्तो काम गर्छ। हाम्रो चाहिँ फेरि यता मकैभित्र रोप्छ। यो लेक भएको हुनाले लेकमा अलिक जेठ र असारको 5-6 गतेसम्म रोपिसक्नु पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि छिटो रोप्छ हामीले, ढिलो रोप्दाखेरि हुँदैन। बेसीमा चाहिँ अलिक ढिलै रोप्छ। यो 1600-1700 समुद्री सतहबाट 1600-1700 हाइटमा भएको हुनाले यसरी छिटै रोप्ने चलन हुन्छ हाम्रो। पहिला जमानादेखि बाजेहरू पालादेखि यसरी मकैभित्रै रोप्ने चलन हुन्थ्यो। र चिसोमा थोरै फल्ने धेरै मिठो, साह्रै मिठो हुन्छ यहाँ फल्ने मकै, धान, कोदो। यसरी कसिएर केटाहरूले अगाडि खन्ने चलन चाहिँ पहिल्यै बाजेहरूदेखि पाला चाहिँ यस्तो चलन रहेछ। अनि सुरुमा हुरी गर्नुभन्दा अगाडि रिमेहरूले केटीहरूले केटाहरूलाई चाहिँ जाँड खुवाउने, पोइँ खुवाउने चलन हुन्छ। अनि त्यसपछि सल्लाह हुन्छ रोदीमा कहिलेदेखि सुरु गर्ने भन्ने कुरा सबै भएपछि यसरी हुरी लगाउँछ। केटीहरूले फेरि कोहीले यसरी बिउ खेल्ने, रोप्ने। 12-13 वर्षको उमेरको नानीहरूले यस्तो काम गर्छ। ल पानी पऱ्यो भने स्याखो फेरि यसरी। ल यता कोही चाहिँ यताबाट खनेछ, कोही यताबाट खनेर ठुलो ग्रहमा चाहिँ यसरी यता फेरि रिमे। र म चाहिँ यसरी बिउहरू पुऱ्याउने, यसरी बिउ चाहिँ हाम्रो यसरी च्याट्ट बनाएर राख्छौँ। अनि यो खोलेर यो रोप्नेहरूले च्याट्ट रोप्ने हो। आज दिनभरि यो नानीहरूको हुरीको व्यवस्थापन, बिउ ल्याइदिने, पानी ल्याउने, चिया पकाउने, खाजा पकाउने काम आज मेरो ड्युटी। अर्ग्यानिक भ्लगमा चाहिँ आज अर्ग्यानिक चिजहरू आउँछ है, हेर्नुहोस्। त्यति चाहिँ फ्रेसीमा छमीमा छमी तापै छमी तामा। यस्तो तल ग्रह सकिएर फेरि माथिल्लो ग्रहमा यो वर्ष यिनीहरूले राम्रो काम गरेछ। उमेर बढे बढे अनुसार 2 वर्ष, अझ 3 वर्ष, 3 वर्ष तै भयो के नोरलाई 3 वर्ष भयो। यिनीहरू 8-9 वर्षको उमेरदेखि नै यसरी हुरी गर्छ। आफ्नो दौतरी दौतरी केटाकेटी मिलेर यसरी केटाको काम केटा र केटीको काम दुवै आउने भएको हुनाले केटाहरूले खन्ने, केटीहरूले रोप्ने कामहरू। पुरै पनि सिधै मागु चुरुडा थुबरी एखरी प्रिङ अन्त रे सेक्लोले म्लो के थिएन आक्लो अङ्किता। यति राम्रो रेमा क्रसी त्यसलाई रि भए नौरमै। दिन चाहिँ ठिक्क घाम पनि नलाग्ने, पानी पनि नपर्ने भइरहेछ। हेरौँ अब केही छिनमा चिया खाने बेला हुन लागेछ। म चाहिँ फेरि बाख्रा फुत्काउन जाने हो। आज हुरीको कारणले बाख्रा चराउनु पाएन, साथीहरूसँग छोडिदिने। मौसम चाहिँ राम्रो भएको छ, पानी पनि नपर्ने, घाम पनि नलाग्ने। भर्खर केटाहरू यस्तै मौसममा ठिक हुन्छ। तिमीहरू कोही ऱ्याप हुँदै पिँदै यस्तो जुगा पनि यस्तो लागेको छ। 12 बज्यो, अब चिया खाने बेला भयो। हेर्दा भर्खरको यौवन केटाहरू यस्तो काम गर्छ। ल यहाँ अब निस्यामाले यहाँ चिया पस्काउँदै, छोरी चाहिँ बिस्कुट बाँड्दै। मौसम चाहिँ आज अहिलेसम्म चाहिँ राम्रो भएको छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, एकदम शीतल छ। कोदो यस्तो राम्रो रोपेछ। अझ असार 6 गते। ल टन्न टन्नै खाने है केटाहरू। ल को कसको सपोर्ट हो? को कसको सपोर्ट हो World Cup? Brazil, France, Argentina, Messi, Brazil.
England. England.
ए रिमे दे वर्ल्ड कप आङ्गी केमा? केमा त वर्ल्ड कप यो थाहा छ र।
वर्ल्ड कप बिबना गिराना बिजा फले नादे सेवा।
ल बिस्कुट खाने 12 बजे चाहिँ हाम्रो यसरी चिया बिस्कुट खाने चलन हुन्छ। अनि 2 बजे चाहिँ खाजा खाइन्छ है केटाहरू। नगो ओतले पैसा खबेल चुबेल तै वा। नगा क्लिक कुद्रो रे मनले निटो नि युवा बेल तै चुबेल छामी छामी फ्रेस छामी मेल। खाजा चाहिँ बनाएर ल्यायो। अब टाइममा चाहिँ खाने, 2 बजे खाजा खुवाउने हो यिनीहरूलाई। ल छिर्छेमा प्रयोग छ यो म छिर्छ त बिस्यो। ल अब खाजा खाने है केटा हो, खाजा खाने 2 बजे ट्याक्कै खाजा खाने। अब धेरै छैन, सकिन लाग्छ। केटाहरूले चाहिँ दह्रो काम गरेछ है, दह्रो खाने र 11-12 वर्षको उमेरको केटाहरूले यस्तो काम गर्छ है, होइन? Handsome handsome.
Beautiful girl.
यहाँ छ फेरि थिमा रिमेहरू। यो खो, यो खो मासुमा क्या सुन्ने पर्छ। खाली नभए थाली पो हो थाली। खाजा चाहिँ यसरी खाइन्छ है। केटाहरू टन्न खाने है।
खाना दिने।
ल टन्न छ त मैले। आजको लागि म सिल रोप्दैछु। हाम्रो भाषामा तिना भन्छ यसलाई। यो छुरीहरू चाहिँ यहाँ अब सकिन लाग्छ। दिनभरि मजाले घाम पनि लागेन, पानी पनि परेन, दिन शीतौलो भयो। गजबले रोप्यो त कोदो चाहिँ। अझ कुल मौसम भएको हुनाले यस्तो गजबले रोप्यो। ल यसरी सिल रोपियो। अचार एकदम मिठो हुन्छ। बेलुका चाहिँ यसरी खाना चाहिँ खाँदैन, केही चटपट या केही खुवाएर उनीहरूलाई बिदा गरिन्छ। एक डेक्ची चाहिँ हामी बनाएर खुवाउँछौँ। दिनभरि काम गरेको बाबु नानीहरूलाई
आयो।
निमातर्फ क्याले अब एक डेक्ची चाउमिनलाई मजाले खुवाउने हो। भरे उत्रिसक्छ यस्तो भोलि। यसरी बेलुकाको खानाको साटो हामी चाउमिन भुटेर खान्छौँ यो बाबु नानीहरूलाई। यसरी मजाले लोकल स्टाइलले ल्याम ल्याम खुवाउने हो।
这路好你了，
तिन
你嘛，不行，过来怎么样？
तयार भइसक्यो। अब बाबु नानीहरूलाई
那可以啊，怎么样？
दिनभरिको थकानलाई मेटाउनको लागि आजको निस्यामबाट चाउमिन खुवाएर बिदाई गरिदिने।
你们参与不了个搞得我，वर्षपति
टन्न खाने है केटा हो। फापिसिने हे, फापिने चाहिँ। ल आस्ताले पनि सनिँदैछ।
我去，西面तरा फुलमा वर्ष म त हिँड्ने पढाएर पुत्तु मलाई त चढेमा भन्छ।
我信那是，哎，这个不是我们也不会玩了，
तुम खमा असर मजा साह्रै तुम ल।
这么是。
सोचिरे चलाउन हुन्छ साइ दिल्ली लिस
你那
लिबिसी कता।
ल हजुर।
टिकटकर चौसो वा फोटो आइया।